के तपाईले सहकारीमा पैसा जम्मा गर्नुभएको छ? के तपाईको पैसा सहकारीले खाइदिएको छ? अथवा भनौँ कहीँ न कतैबाट तपाई सहकारीसँग जोडिनु भएको छ? पछिल्लो केही वर्ष यता देशैभरि सहकारी सहकारी सहकारीको चर्चा सुनिरहेका छौँ। कहिले रवि लामिछानेको समाचार, कहिले दिनौँ माइती घरमा सहकारी पीडितको आन्दोलन, दिनौँ समाचार सहकारी पीडितको आइरहन्छ। यदि तपाईँ कहीँ न कतैबाट सहकारीसँग जोडिनु भएको छ भने यही जेठ 30 गतेबाट रिलिज हुने तयारीमा रहेको फिल्म महाभोज हेर्न नछुटाउनुहोला।
आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
कतिपयले आफूलाई सहकारीको चिन्ता छ, फिल्म हलसम्म किन पुग्ने, रमाइलो गर्ने बेला होइन भन्ने पनि लागेको होला।
सहकारीले गर्दा गाउँलेको मन त जितेका छन्।
500 राखिदिउँ।
100 लेख 100।
अलिकति पैसा उठाउनु बल गर है, बिहे नहोला नि फेरि तिम्रो।
यो फिल्म मनोरञ्जनका लागि मात्र नभएर सहकारीमा कसरी पैसा फस्यो र पुरा गाउँको हालत के भयो भन्ने कुरा देखाइएको छ।
हाम्रो बुढोले कति राखेका छन् त पैसा?
मुख्य मान्छे बुढा त हो।
अहिले हामीलाई चाहियो भन्दा चाहिँ भरे भोलि भनेर झुलाउने।
आफ्नो पैसा माग्न पनि भिख मागे जस्तो गर्नुपर्ने गाँठे।
खेल्दा त तिमीहरू देखाइदिन्छु म तिमीहरूलाई।
त्यसैले हेर्न नछुटाउनुहोला। साथै सहकारी पीडित नभए पनि पछिल्लो समयको अवस्था के भइरहेको छ भनेर तपाईँ जो कोही पनि सहकारीसँग सम्बन्धित नभए पनि हलसम्म पुगेर फिल्म हेर्न सक्नुहुन्छ। खासमा महाभोज फिल्म यही जेठको 15 गतेबाट रिलिज हुने तयारीमा थियो, तर विविध कारणले सरेर यही जेठको 30 गतेबाट आउने भएको छ।
दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
रिलिज मिति सारिएको जानकारीसँगै दर्शक समुदायमा एउटा नयाँ उत्साह पनि थपिएको छ। केही दिन अघि महाभोज फिल्मको प्रिमियरको आयोजना गरिएको थियो। त्यहाँ केही सहकारी पीडितहरू पनि पुगेका थिए। उक्त फिल्म हेरेपछि उनीहरूले हलमा नै नाराबाजी समेत गरेका थिए।
जसरी हाम्रो सूर्यलाई हामीले हातले छेकेर छेकिन्न नि, हो त्यसरी नै सहकारी पीडितहरूलाई, सहकारी पीडितले खुकुरी, नाङ्गो खुकुरी लिएर अब वास्तविक हामी यो माथिल्लो तहको जुन सरकार छ नि, हो यसलाई चाहिँ हामी खुकुरीले छप्काउनुपर्छ। जुन कि हाम्रो चन्द्रकाजीले प्रयास गरेको एकदम हो, त्यसरी नै हामीले त्यही बाटोमा हिँडेर यी दलाल चोरहरूलाई, फटाहरूलाई परास्त गर्नुपर्छ। अब हामी
भनेपछि तपाईँहरू सबैजना रेडी हो अब?
एकदम रेडी छौँ। सहकारी पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, ए सरकार।
हो हो।
यही कारण हो कि अहिले धेरै सहकारी सञ्चालकहरू पनि आन्तरिक रूपमा चनाखो बनेको पाइएको छ। यहीले फिल्म रिलिज अघि नै फिल्मले समाजमा कसरी प्रभाव पार्ने हो भन्ने चिन्ताले मनमा चिसो पसेको महसुस गरिरहेका छन्। केहीले भने सार्वजनिक फोरममा नै अब फिल्ममा हाम्रो कुरा आइसक्यो, बेलैमा सोचौँ समेत भनिरहेका छन्। गलत मनसाय बोकेको सहकारी सञ्चालकहरूको मनमा त महाभोजले ढ्याङ्ग्रो नै ठोकिसकेको छ। फिल्ममा देखिने कलाकारहरू दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल, मोहन निरौला लगायतका कलाकारहरूको दमदार अभिनय, कथामा गहिरोपन र दृश्यात्मक संयोजनले दर्शकलाई सुरुबाटै बाँध्छ र अन्त्यसम्म लैजान्छ। दिनेश राउतले निर्देशन गरेको यो फिल्म क्लक वर्क क्रिएसन र पिक्चर्स फ्रेमको संयुक्त प्रस्तुतिमा बनेको हो। यसका निर्माता हिमाल कडेरिया हुन्। दिनेश राउतले यसभन्दा अघि पुजार सार्की, प्रकाश प्रसाद जस्ता सामाजिक यथार्थपरक कथामा आधारित फिल्महरू ल्याइसकेका छन्। महाभोज भने उनको करियरकै सबैभन्दा गहिरो सामाजिक टिप्पणी भएको फिल्मको रूपमा विश्लेषण हुन थालेको छ। के तपाईँ महाभोज हेर्ने तयारीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ।